नमस्कार, यति बेला हामी माझ हुनुहुन्छ सुदूरपश्चिमका कोचहरू। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
सरलाई पनि स्वागत छ।
धन्यवाद।
अब कस्तो रह्यो सर आजको गेमको कुरा गरौँ न, कस्तो भयो?
अब आजको गेमभन्दा पनि हाम्रो यो टुर्नामेन्ट चाहिँ अब बिना तयारी, बिना क्याम्प र बिना प्लानमा हामी आएको होइन। अब किनभने अब पोहोर साल हामी क्वालिफायर भएको थियौँ, हामी छैटौँ नम्बरमा भएको थियौँ। त्यसलाई पनि अब निरन्तरता दिनको लागि अब नेपाल भलिबल सङ्घबाट अब के अरे भाग लिनु नै पर्छ, होइन भन्यो भने पछि चाहिँ अलिकति भाग नलिनु पाउने स्थिति पनि हुनसक्छ भन्ने जस्ता कुरा आइसकेपछि म चाहिँ अब FIVB level 2 गर्नको लागि थाइल्यान्ड गएर पनि त्यसका बावजुद पनि हामीले अब 1-2 दिनमै उहाँहरू 2-3 जनाको सहयोगले हामीले टिम ल्यायौँ होइन, भाग ल्यायौँ। तर अब अहिले प्रदर्शन चाहिँ हाम्रो त्यति राम्रो भएन। सोचे जसो भन्दा पनि हामीसँग ट्यालेन्ट छ नभएको कुरो होइन। अब समस्या त्यही हो, अब सुदूरपश्चिम खेलकुद परिषदका तत्कालीन के अरे सदस्य सचिव दीपक बहादुर सिंहजी हुँदाखेरि चाहिँ अब हाम्रो भलिबलले राम्रै मुभमेन्ट पाइरहेको थियो अनि प्रशिक्षणका कार्यक्रमहरू पनि भएको थियो। अब उहाँको कार्यकाल सकिएपछि लगभग लगभग अब त्यहाँ ठप्पै भइदियो भनौँ न। अब जस्तै अब विभिन्न अरू टिमहरूमा जस्तै अब विभागीय टिम बाहेक पनि मफसलमा के अरे हाम्रो प्रदेशमा हुने जस्तै टिमहरू गण्डकी कोशीहरूमा अब थुप्रै किसिमको अब आय स्रोतहरू छन्, के अरे विभिन्न ठाउँबाट अब सहयोगहरू भइरहेछ। तर हाम्रोमा चाहिँ अलिकति त्यो कुराको लागि चाहिँ हामी अलिक पछाडि नै छौँ होइन, हाम्रो प्रदेश अलिक पछाडि नै छन्। अब त्यसैले पनि हामीले कुनै के अरे तयारी बिना तयारीमा जसरी पनि भाग लिनुपर्छ। एउटा यो प्रतिष्ठित अब प्रतियोगिता भएको कारणले गर्दा अब हार्न त हामीले लगभग छवटा म्याच आज हामीले हारिसक्यौँ, तर एउटा गेम अब नेपाल आर्मीसँग खेल्न बाँकी छ। त्यसका बावजुद पनि अब पर्फर्मेन्स चाहिँ राम्रै दियो केटाहरूले, किन हामी त एक के अरे सेट पनि हामी एकचोटि के अरे एक सेट पनि नखेलेर आएको हो नि त। हामी कोही काठमाडौँ, कोही धनगढी, कोही पहाडतिरबाट बोलाएर टिमलाई के अरे हामीले 6 गते आउनुपर्ने, 5 गते अफिसमा गएर 5 गतेबाट उ गरेर 6 गते केटाहरूलाई सबैलाई झिकाएर 7 गते हामी पोखरा पुग्नुपर्ने स्थिति आयो कि।
त्यसो भए अब नवौँ एनबिए खेल्न तपाईँहरू रहरले आउनु भएको होइन, यहाँ चाहिँ बाध्यताले आउनुभयो।
बाध्यता पनि बाध्यतै हो अहिले भनौँ न। अब किनभने पनि हामीसँग ट्यालेन्ट छ, भोलि यसले अब यस्तो टुर्नामेन्टहरू खेल्दै गयो भने म्याच एक्सपिरियन्सहरू बढ्दै गयो भने यी अब भाइहरू लगभग हाइटी नै छ हाम्रो प्रदेशमा प्रायः जसो, यिनीहरूले भोलि नेपालको भलिबललाई पनि एउटा उचाइमा लिन उहाँहरूको अब खेलाडीहरूले एउटा योगदान र खेलाडीहरू त्यसमा पुग्न सक्नेछन् भन्ने एउटा विश्वासका साथ जसरी पनि हामीले यो नौ प्रधानमन्त्री कप NBA cup लिगमा चाहिँ हामीले भाग लिनुपर्छ भन्ने उद्देश्यका साथ हामी 2-3 जनाको सबैसँग समन्वय गर्दा पनि तर कसैले पनि साथ सपोर्ट नपाउँदा पनि तर पनि त्यसका बावजुद पनि हामीले ती 2-3 जना लागेर हामीले टिम चाहिँ ल्याउनु सफल भयो भनौँ।
यो अर्जुन नेपालीको कुरा गरौँ न, किन सुदूरपश्चिमको टिममा तिनी किन नपरेका हुन्, के छ खासमा, के हो उहाँको?
होइन, अर्जुन नेपालीको कुरा गर्ने हो भने अर्जुन नेपाली चाहिँ अब आर्मीमा छ होइन। अब कुरा के छ भने जसै भाइहरू छन्, अब यहाँ पनि ठुल्ठुलो हाइटी छन्, राम्रो छन्, अर्जुन नेपाली मात्रै होइन अरू पनि छन् नि त। अब यिनीहरूलाई व्यवस्थापन गर्नको लागि गाह्रो छ हामीलाई। त्यो मात्रै होइन कि एक हप्ता बन्द प्रशिक्षण राख्नलाई नै गाह्रो छ। अनि अर्जुन नेपालीले अब भविष्य देख्यो, टिममा पर्नु नपर्नु भन्दा पनि पर्थ्यो होला नपर्थ्यो होला त्यो आफ्नो ठाउँमा छ, तर उसको भविष्य जहाँ देख्यो अब त्यसैले ऊ चाहिँ अब अहिले नेपाल आर्मीबाट अब खेलिरहेछ भनौँ न। अब भोलि के हुन्छ अब थाहा छैन।
ट्रेनिङको कुरा गर्नुभयो, अब तपाईँभन्दा अरू कोचहरू छैनन् त ट्रेनिङ गराउने, के छ? तपाईँ भए मात्रै सुदूरपश्चिमको टिम चल्छ अब,
कोचहरू त थुप्रै छन् नि नेपालमा, कोच नभएको तर ट्रेनिङ नहुनुको कारण अब के छ भन्यो भने सबभन्दा पहिलो कुरा भित्री मनदेखि ट्रेनिङ भनेर चाहनुपर्छ क्या मान्छेले।
अनि किन भएन त्यो ट्रेनिङ?
कोच छन् त्यहाँ पनि पढे लेखेका छन्, त्यो छन्, आफ्नै ठाउँमा धुनमा बसिरहेछन्। यसो टुर्नामेन्ट भएपछि दबाब आउँछ मन्त्रीबाट अनि के अरे ठुल्ठुला मान्छेबाट, हामीलाई टिममा हिँड्नुपर्छ, टिममा जानु पाउनुपर्छ। सुदूरपश्चिममा सबभन्दा बढी इन्डियाबाट सर्टिफिकेट कोर्स गरेर डिप्लोमा गरेका कोचहरू सुदूरपश्चिममै छन्। तर एक्टिभिटी हेर्दाखेरि एउटा मोहिनगरमा ट्रेनिङ भइरहेछ, त्यसपछि धनगढी बाहेक अरू ठाउँमा केही पनि छैन।
किन राख्नु भएको छ त उहाँलाई कोचमा? अब अरू एउटा अब काम गर्ने मान्छेहरूलाई राख्नुहोस्, किन तपाईँहरूले आवाज उठाउनुहोस् न त्यो विषयमा।
होइन, आवाज उठाउनु भन्दाखेरि उनीहरूको पनि नेपाल सरकारको थुप्रैको त नेपाल सरकारको जागिर पनि छ होइन। तिनीहरूले अब खास नेपाल सरकारको पैसा खर्च भइसकेपछि त खेलकुदको लागि भनेर प्रशिक्षक रहेका मान्छेले चाहिँ बन्नुपर्ने हो। अब तिनीहरूले के गरिरहेछन् त्यो कुरो थाहा छैन होइन। तर अब एक दुईजना छन्, जसै मैले पनि 2 वर्ष मात्रै भयो नि अहिले त जागिर खाएको, ठ्याक्कै 2 वर्ष पुग्दैछ। अब 2 वर्षभन्दा अगाडि त मेरो त के अरे कोचिङ लाइन त धेरै अगाडि देख्यो नि त। मैले त भोलिन्टियर रूपमा लागेँ, एउटा आफ्नो के अरे भित्री मनदेखि लागेर जे होस् अहिले अर्जुन नेपाली लगायतका मान्छे थुप्रै छन् हामीसँग, थुप्रै खेलाडीहरू नेपालको प्रतिनिधित्व गरेर, जस्तै यहाँनिरका भाइहरू, त्यो हाम्रो 10 नम्बर भाइले पनि अन्डर 23 खेलेको नेपालबाट, यस्ता भाइहरूलाई हामीले बनाउन सफल भयौँ होइन। तर पनि अब यसका बावजुद धेरै समस्या अब कुरो आयो दसौँले गर्दा, अब दसौँ बृहत दसौँको कारणले गर्दा प्रायः जसो टुर्नामेन्टमा हाम्रो भाग लिनै पाएन हामीले, किनभने हाम्रो त्यहाँ छनौट प्रतियोगिता भयो। छनौट प्रतियोगिता हुँदाखेरि अब रुकुमदेखि के अरे रोल्पामा क्याम्प भयो, अनि धेरै ठाउँको क्याम्पहरूमा हामीले त्यहाँ भाग लिन पाएन, किनभने हाम्रो आफ्नै प्रदेशमा भएको कारण। अब त्यसपछि अन्तिममा आएर त्यो दसौँ प्रतियोगिता अब अस्थिर के अरे अस्थिर राजनीतिका कारणले गर्दा त्यो पनि सर्यो, अब भयो। त्यसैले हामीको पर्फर्मेन्स भएको ल्याएको एउटा रिदमलाई पनि ब्रेक गर्नुपर्ने स्थिति भएको कारणले गर्दा यो समस्या आउनु पर्यो।
आउँदो 2 वर्षमा अब सुदूरपश्चिमको टिमलाई टप बनाउँछु भन्नुहुन्थ्यो, अब हामीले हेर्दा त अब खस्किँदै गएको जस्तो हामीले देखिरहेछौँ नि यो टिम त।
त्यो कुराको लागि तपाईँलाई फेरि मलाई मनन गरेर दिनुभयो, धेरै धेरै धन्यवाद। इच्छा चाहिँ छ, क्षमता पनि छ, नभएको कुरो होइन, तर समस्या त्यो नै हो, सरकारले हेर्ने अनि सम्बन्धित सङ्घहरू, सुदूरपश्चिमको भलिबल सङ्घ, सुदूरपश्चिम खेलकुद परिषदले त सपोर्ट दिएकै हो, नदिएको कुरो होइन, तर अरू कोही पनि नहुँदाखेरि खेलाडीहरू जस्तो अर्जुन नेपाली त अहिले हाम्रो मिडल ब्लकर भइदियो भए हामी कति फाइदा हुन्थ्यो नि त, ऊ पनि पलायन भयो, त्यस्तै सुनिल बोहरा पलायन, थुप्रै गयो नि त, अवसर छैन, अवसर छैन। जस्तै अब यिनीहरू खेलेर आए, यहाँ अब कन्डिसन यस्तो छ, अब यो धेरै कुराहरू मिडियामा खोल्न पनि मिल्दैन होइन, आन्तरिक कुराहरू। यहाँ कन्डिसन कसरी यो टिम यहाँ आयो भन्ने कुरा स्वयं हामी दुई तिनजनालाई बाहेक अरू भाइहरूलाई पनि थाहा छैन क्या। यस्तो स्थिति भए कसरी नेपालको जस्तै यो टिमलाई अहिले आएको 12 जनालाई हामीले 2 वर्षसम्म चलाउनु पायो भने रेगुलर ट्रेनिङ गराउनु पायो भने, यिनीहरूलाई सेवा सुविधा दियो भने कसरी अब टप भन्दैन ल भन्नुहोस्। यो हाम्रो केटाहरू सिक्ने क्रममा छन्, धेरैजसो क्लबका अब केटाहरू क्लबका खेलाडीहरूको के अरे त्यो पिक फर्म आउने, यो हाम्रो केटाहरूको पिक फर्म आउनु बाँकी छ, के के भाइ बाहेक उनीहरूको लगभग आएर मेन्टेनमा छन्। हाम्रो यिनीहरूलाई जति पनि सुधार गर्न सकिन्थ्यो नि त, तर त्यसका लागि दुईवटा बल दुईवटा के कोड मात्रै भएर हुँदैन, यिनीहरूका लागि न्युट्रिसन चाहिन्छ, रेस्ट चाहिन्छ, यिनीहरूलाई सेवा सुविधा चाहियो। अहिलेको यस्तो जमाना होइन, योसँग सुहाउँदो किसिमको हामीले इन्भाइरोमेन्ट जब क्रिएट गर्छौँ त्यसपछि मात्रै हामी अब्बल बन्छौँ। र सबभन्दा ठुलो कुरा भनेको समस्या भनेको के हो भने पैसाको कुरा आउँछ। पैसा हामीसँग नभएको भयो भने पनि प्रतियोगितालाई टार्गेट हुने पैसा धेरै जसो हुन्छ। अब ट्रेनिङलाई के अरे हुने अब पैसा चाहिँ अलिक कमै भएको, यो हाम्रो देशभरिकै यही नै छ एउटा कुरा भनेको होइन। अब यसलाई अब कसरी निराकरण गर्ने, यसलाई कसरी सावधानतिर जाने भन्ने कुरा म एक्लैले मात्रै हुँदैन, तपाईँहरू अनि भलिबलका शुभचिन्तक देश विदेशमा बस्नुहुने सम्पूर्णका एउटा प्रयासले गर्दा भोलि हामी सुदूरपश्चिम मात्रै होइन नेपालकै टिमलाई अझै योभन्दा पनि राम्रो बनाउनेछु भन्ने एउटा आशा छ मलाई।
तपाईँले अब पटक पटक अब विदेशी खेलाडीहरू ल्याउनुहुन्थ्यो, योचोटि किन ल्याउनु भएन? के तालमेल मिलेन तपाईँहरूको विदेशी खेलाडीहरूसँग?
तालमेल अब विदेशी खेलाडी ल्याउनु हाम्रो पहिलो कुरा चाहिँ सदस्य सचिव पुरानो सदस्य सचिवको कार्यकाल सिद्धिएपछि नयाँ सदस्य सचिव नियुक्ति हुनुभएको छैन होइन। त्यसपछि अहिले कार्यालयमा कुनै पनि कार्यालयको कार्यकारी मान्छे नभएर हामीले पनि तलब खानु नपाउनु पर्ने सक्ने स्थिति आइरहेछ। अब यो राजनीति अस्थिरताका कारणले हो कि अब के कारणले हो हामीलाई थाहा छैन होइन त कुरा। अब विदेशी खेलाडी ल्याउने म ठ्याक्कै थाइल्यान्डमा लेभल 2 गर्नु जाँदाखेरि 8-10 दिन त्यहाँ पनि बित्यो होइन। त्योभन्दा पनि अगाडि हामीसँग आय स्रोत नभएकै कारणले गर्दा अब अहिले हामीले विदेशी खेलाडीले भित्राउन सकेनौँ।
सर के छ अब सुदूरपश्चिमको अब भलिबलको अवस्था के छ तपाईँ भनिदिनु न ठ्याक्कै।
अब सुदूरपश्चिमको भलिबल भन्दाखेरि वास्तवमा सुदूरपश्चिममा भलिबलको अवस्था राम्रो छ, खेलाडीहरू राम्रा छन्, सबै कुरो राम्रो छ, तर व्यवस्थापन जिरो छ। यदि व्यवस्थापन हुँदैन भने खेलाडीहरूले आफ्नो लगानीमा खेल मात्रै खेल्न सक्दैनन्। उनीहरूलाई बस्ने व्यवस्था चाहियो, साँझ बिहान नास्ता चाहियो, यावत कुराहरू चाहियो। अहिले नै हामीले खेलाडी ल्याएको छु, उहाँहरू कसैलाई अब भोलि यहाँबाट हामीले धनगढीसम्म हामी जसरी तसरी पुर्याउँछौँ, धनगढीबाट घर जाने पैसा उनीहरूसँग हुँदैन। त्यो पैसा हामीले खल्तीबाट दिएर उहाँहरूलाई चाहिँ पठाउनु पर्ने हुन्छ। परिषद छ, परिषद नेतृत्वविहीन छ, राजनीतिक दलहरू थुप्रै छन्। म सुदूरपश्चिम सरकारलाई भन्न चाहन्छु, सरकारका मुख्यमन्त्रीलाई सुनाइदिनु होला यो कुरा, सामाजिक विकास मन्त्रीलाई सुनाइदिनु होला। तपाईँहरूका कारण हेर्नुहोस् अहिले खेलको अवस्था के भयो। अझ तुरुन्तै राष्ट्रपति आउँदैछ, अझ पनि तपाईँहरूले नेतृत्व दिन सक्नु भएन भने राष्ट्रपतिमा पनि यस्तै किसिमको रिजल्ट पाउनुहुनेछ। त्यही भएर बेलैमा बुद्धि पुर्याउनुहोस्, छिटो नेतृत्व दिनुहोस्, छिटो गेमलाई चलायमान बनाइदिनुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
तपाईँहरूले अब राजनीति गरेर अब खेलाडीको भविष्यमाथि त खेलवाड नगर्दा हुन्थ्यो नि, यति ठुलो गेम चलिरहेको छ, तपाईँहरूको केही तयारी छैन भन्नुभयो, कसरी अब सुदूरपश्चिमको टिम अगाडि बढ्छ, झन् खस्किरहेको छ?
हामीले सामाजिक विकास मन्त्रालयमा गएर पनि भन्यौँ यस्तो अवस्था छ, छिटो गरिदिनुहोस्। मुख्यमन्त्रीसँग भन्यौँ, सबै निकायमा जे जे सुदूरपश्चिममा खेलकुदलाई चलायमान गराउने निकाय सबै ठाउँ पुग्यौँ, सबै सम्बन्धित मान्छेहरूलाई भन्यौँ। उहाँहरूको राजनीति के हो हामीलाई थाहा भएन। अहिले देशैभरि मुख्य ठुला दुई दलको नेतृत्वमा सरकार छ, कुनै किसिमको तपाईँको ऊ छैन, तैपनि उहाँहरूको भागभन्डा मिल्दैन कि के मिल्दैन त्यो हामीलाई थाहा भएन। उहाँहरूले किन दुई दुई महिनासम्म नेतृत्वविहीन राख्नुभयो त देशलाई, के अरे प्रदेशलाई? अब त्यसको रिजल्ट अहिले यहाँ हामीले देख्यौँ। यस्तै हो, अब आउने गेमहरूमा पनि त्यही रिजल्ट आउँछ। किनभने अब क्लोज क्याम्प राख्नु पऱ्यो, खेलाडीलाई खेलाउनु पऱ्यो, नेतृत्व छैन, पैसा छैन, अनि खेलाडीलाई आज गेम खेल्यो भोलि ल हिँड भन्यो, पर्सि ल्याएर यहाँ खेलाउँदाखेरि त रिजल्ट त यही हो आउने।
त्यसो भए जहाँ गए पनि तपाईँहरू रहरले जानुहुन्न, अब बाध्यताले नै जानुहुनेछ।
यो बाध्यताले हो, अहिले पनि हामी बाध्यताले आएका हौँ। तपाईँलाई अब यो भन्न नहुने कुरा हो, बसको भाडा पनि उधार छ, हामीले दिन सकेका छैनौँ, पछि धनगढी गएर दिउँला भनेका छौँ। यो अवस्थामा हामी यहाँ आएछौँ, आफ्नो खल्तीबाट पैसा लगाएर आएछौँ। खालि हामी किनकि यो गेम अहिले खेलेन भने 2 वर्षसम्म प्रदेश ब्यान्ड हुन्छ भन्ने किसिमको म्यासेज गएर पछि 2 वर्षपछि आउने नेतृत्व र नयाँ खेलाडीले त खेल्लान् भन्ने किसिमले पछिको लागि जोगाउनलाई हामी अहिले आएको हौँ यहाँ।
ठिक छ, अब हामी यहाँहरूसँग पछि कुरा गर्नेछौँ, भोलि कुरा गरौँला। अब दुवैजनालाई अब धेरै धेरै धन्यवाद, यहाँहरूले अमूल्य समय दिनुभयो।
धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। यो कुरा चाहिँ सुदूरपश्चिम सरकारसम्म पुर्याइदिनु होला।
हस्,
फेरि पनि यो मिडिया मार्फत तपाईँहरू सबै मिडिया मार्फत तपाईँ हामी भलिबल प्रेमी, देशभरि छरेर बस्नुभएका भलिबल प्रेमी, हामीलाई माया गर्ने अनि हामीलाई हाम्रो टिमलाई माया गर्ने सम्पूर्णमा आगामी दिनहरूमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै हाम्रो यो ट्यालेन्टलाई अलिकति बिल्ड गर्नको लागि, यो ट्यालेन्टलाई माथि पुर्याउनको लागि तपाईँहरू देश विदेशमा छरिनु रहनुभएका भलिबल प्रेमी, भलिबलकालाई माया गर्नुहुने सबैलाई साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। र सुदूरपश्चिमको भलिबल एक न एक दिन तपाईँहरूको साथ सपोर्ट भयो भने देशकै अब्बल टिम बन्नेछ भन्ने एउटा आशा लिएको छु। धन्यवाद, नमस्कार, धन्यवाद।
गुड लक, शुभकामना पनि छ तपाईँलाई।
ओके, धन्यवाद। जय खेलकुद, जय भलिबल, जय सुदूरपश्चिम।